रिजल्टको प्रतीक्षा गरेर बस्नुहुने साथीहरूको लागि खुसीको खबर छ। फाइनल्ली एनइबीले आफ्नो रिजल्ट प्रकाशित गरिसकेको छ, 12 कक्षाको रिजल्ट प्रकाशित गरिसकेको छ र आफ्नो रिजल्ट चाहिँ ग्रेड सिटसहित कसरी हेर्न सकिन्छ भन्ने कुरा चाहिँ आज म यस भिडियो मार्फत सिकाउन गइरहेको छु। एकदमै छोटो भिडियो छ, तपाईँहरूले ध्यानपूर्वक हेरिदिनु होला। ध्यानपूर्वक हेरेमा तपाईँहरूले आफूले कसरी हेर्न सकिन्छ भन्ने कुरा चाहिँ जान्नुहुनेछ है। तपाईँको सबैभन्दा पहिला तपाईँले आफ्नो गुगल खोल्नुहोस् र गुगलभित्र गएपछि सर्चमा गएर NEB result 2081 class 12 भनेर लेख्नुभयो भने त्यहाँनिर लेखेपछि अगाडि त्यहाँ आउँछ पनि, त्यसलाई थिच्नुहोस् र थिचेपछि भित्र गएपछि नेपाल टेलिकम भन्ने आउँछ। त्यसलाई क्लिक गरेपछि भित्र यस्तो आउँछ। आफ्नो सिम्बल नम्बर र डेट अफ बर्थ राख्नुपर्छ साथीहरू। र सबैभन्दा पहिला यहाँनिर मैले एकजना विद्यार्थीको सिम्बल नम्बर र डेट अफ बर्थ प्राप्त गरिसकेको छु। सिम्बल नम्बर हालेपछि मैले एउटा कुरा के ध्यान दिनुपर्ने भयो भने यहाँनिर सबैभन्दा पहिला जन्मिएको साल अनि त्यस पछाडि महिना, त्यस पछाडि मात्रै गते राख्नु होला, यसरी मैले राखे जस्तै गरेर। र त्यस पछाडि सबमिट गर्नुपर्छ है। सबमिट गरे मार्क्ससहित ग्रेड सिट आइपुग्छ। यदि तपाईँको चाहिँ राम्रो रिजल्ट आएको छ भने धेरै धेरै बधाई व्यक्त गर्न चाहन्छु र यदि नराम्रो या ब्याक लागेको छ भने पनि चिन्ता नगर्नुहोला र टुवेल्भ फेल भन्ने फिल्म हेरेर आफूले आफूलाई मोटिभेट गरेर दोस्रो पटक प्रयास गर्नुहोला। र यो प्रयास गर्नको लागि चाहिँ कहिले फर्म खुल्छ र कहिले ब्याक पेपर खुल्छ भन्ने प्रश्न तपाईँहरूको मनमा जागिरहेको छ भने यो अपडेट पाउनको लागि हाम्रो च्यानलमा सब्सक्राइब गरेर जोडिनु र लाइक पनि गर्नुहोला र दोस्रो अपडेटहरू म दिने नै छु। यहाँसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।